पाँच पाँच पटकको प्रधानमन्त्रीले आफ्नै श्रीमतीको कुटाइ खाएको हेर्नुभयो। के गरेनन् यिनीहरू? राजनीतिमा जसरी पनि सिंहदरबार कब्जा गर्ने, मन्त्रीमण्डलमा बस्ने, यहाँ बर्बादी भएको छ। यो आवरणमा हेर्दाखेरि देश छ, हामीसित झन्डा छ, दौरा सुरुवाल छ, सबै कुराहरू छ, तर पनि देश देश जस्तो भएर चल्न सकिरहेको छैन। यहाँ दण्डहीनता छ, कानुनको परिपालन राम्रोसित हुन सकेको छैन। केही प्रमाणै बोकेर पनि आएको छु। तपाईँहरूलाई थाहा छ पक्कै पनि, हामीले वर्षौँदेखि भनिराखेका छौँ कहाँनिर को कसरी चुकेको छ, देशका राज्य संयन्त्रहरू कसरी भत्काइएका छन्, कसरी बिगारिएका छन्। यो 60 ननाग्दासम्म, केही वर्ष अगाडिसम्म कुनै दलभित्र यही दल भनेको सर्वस्व हो, यो दलले देश बनाउँछ भनेर लडेरै हिँडेका मान्छे म पनि हो। कस्तो अवस्थामा गुज्रेको छ त्यसमा चासो राखेर तपाईँहरू पक्कै आउनु भएको हो। हामी बोली पनि राखेका हुन्छौँ, वर्षौँ अगाडिदेखि अभियानै चलाएर हिँडेका छौँ। त्यसकारण हामीले बोल्ने कुराहरू भन्दा यो जुन शीर्षक हामीले बनाएका छौँ, यो शीर्षकमा सहभागी यहाँहरूको कस्तो किसिमको धारणा छ, देशको अवस्था के छ, हामीले के गर्नुपर्ने हो, गर्न सक्छौँ कि सक्दैनौँ, देशलाई जोगाउन सक्छौँ कि सक्दैनौँ, यो धारणा हजुरहरूबाट बुझ्नको लागि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। अब अहिले यसै सन्दर्भमा मैले भन्नुपर्दाखेरि अब अङ्ग्रेजहरूले पनि शासन नगरेको विश्वमा स्वाधीन देशमा गनिने हाम्रो नेपाल, हामी कत्तिको साँच्चैमा स्वाधीन छौँ, सबल छौँ वा छैनौँ आफ्नो काम कुराहरू गर्नलाई, छैनौँ भने के कारणले छैनौँ, हिजो थियौँ किन थियौँ, आज छौँ वा छैनौँ, भोलि रहन्छौँ कि रहँदैनौँ, यी सबै कुराहरू हामीले हजुरहरूबाट जान्न चाहन्छौँ। हाम्रो एक किसिमको लडाइँ छ, हामी लडी नै राखेका छौँ। हाम्रो लडाइँले के कुरालाई प्रमाणित गरिसकेको छ भने देशमा देशलाई चलाउने राज्य संयन्त्रहरू जस्तो हुनुपर्ने हो त्यसरी चलिराखेको छैन। यो प्रमाणित रूपमा म भन्न सक्छु। मैले एक दुईटा प्रतिनिधि केसहरूको केही प्रमाणै बोकेर पनि आएको छु। तपाईँहरूलाई थाहा छ पक्कै पनि, हामीले वर्षौँदेखि भनिराखेका छौँ कहाँनिर को कसरी चुकेको छ, कहाँ कस्तो बदमासी भएको छ। तर कहिलेकाहीँ के हुँदो रहेछ भने थाहा सबैलाई हुनुपर्ने कुराहरू पनि सरसर्ती त्यसरी नै थाहा नहुने, ए यस्तो भएर रहेछ भन्ने मान्छेले त्यसमा ध्यान नदिने, त्यस्तो होला भनेर तपाईँहरूलाई थाहा भइसकेको कुरा पनि अब यसलाई आँखाकै अगाडि ए यस्तो भएको रहेछ, यस्तो रहेछ भन्ने कुरा फेरि पनि तपाईँहरूको दिमागमा त्यसले स्थान पाओस् भन्ने हिसाबले मैले दुईटा त्यो अपत्यारिला निर्णयहरू राष्ट्रपतिले गरेको, प्रधान न्यायाधीशको नियुक्तिका विषयमा भएको मैले फोटोकपी ल्याएको छु। सबैलाई त पुग्दैन होला, तपाईँहरूले फोटो खिच्नुभए पनि हुन्छ यदि चासो छ भने, थाहा छैन तपाईँहरूलाई भने। म अनुमान के गर्छु भने तपाईँहरू सबैलाई थाहा छ र पनि त्यसलाई फेरि पनि हेर्नुपर्छ र त्यसले के कुरालाई प्रमाणित गर्छ भने देशका राज्य संयन्त्रहरू कसरी भत्काइएका छन्, कसरी बिगारिएका छन्, त्यसमा कानुनी उपचारहरू हुन सकेका छन् कि छैनन्, यी यावत कुरा। र अहिले हाम्रो चासो हिजो अस्ति भर्खरै देशमा जे जस्तो किसिमको परिवर्तन कामी एउटा आन्दोलन भयो, आन्दोलन त भयो, हामीहरूले आन्दोलित गराएकै थियौँ, किनभने देश चलाउने जिम्मेवारीमा बसेका मान्छेहरूको आचरण के छ, कस्ता मान्छेलाई हामीले लगिएको छ, कस्ता मान्छेहरूले आफ्नो आचरण अनुसार पद अनुसारको दायित्व निर्वाह गरेका छन् कि छैनन्, यी कुराहरूमा हामी लड्दै रह्यौँ, मुद्दाहरू उठाउँदै रह्यौँ, अनुसन्धानहरू गर्दै रह्यौँ। तथापि जनचेतना जागरण भएको थियो होला, त्यो हामी अनुमान गर्छौँ। हामीले कमसेकम सबैले नपत्याए पनि, आँखैले नहेरे पनि के भएको छ वा छैन भन्ने कुरालाई सबैले मननै नगरे पनि केही त भएको छ भन्ने, गडबड छ देशमा, जिम्मेवार मान्छेहरूले जिम्मेवारी वहन गरेका छैनन् भन्ने कुराहरूको एहसास नागरिक समाज वा सर्वसाधारण सबैलाई गराएका थियौँ जस्तो लाग्छ। र त्यो गराउँदा गराउँदै पनि दल एउटा दासताभित्र रहेका नेपालीहरूले, म पनि दलभित्रै मान्छे थिएँ, म यहाँहरूलाई ढाँट्दिनँ, म यो पोडियमबाट भन्न सक्छु, जीवनको अहिलेको उत्तरार्धमा 60 नागेपछि त उत्तरार्धै भन्नु पऱ्यो, यो 60 ननाग्दासम्म केही वर्ष अगाडिसम्म कुनै दलभित्र यही दल भनेको सर्वस्व हो, यो दलले देश बनाउँछ भनेर लडेरै हिँडेको मान्छे म पनि हो। तर यसरी हिँडिराख्दाखेरि यो वर्षौँ वर्ष बितिसक्दाखेरि एउटा दलले के गरेको छ देखियो, अर्को दलले के गरेको छ त्यो पनि देखियो। दल आफैमा ठिक वा बेठिक, सबैलाई बेठिक भन्न नसकिएला, तर हाम्रो सन्दर्भमा दलीय राजनीति हाबी भइसके पछाडि दलको आफआफ्नो घोषणापत्र अनुसारको आदर्श र अनुशासनलाई त्यागेर राजनीतिलाई पेसा बनाएर दलमा आबद्ध नेताहरूले के गरेन त्यो तपाईँहरूलाई मैले भनिराख्नु पर्दैन। के गरेनन् यिनीहरू? राजनीतिमा जसरी पनि सिंहदरबार कब्जा गर्ने, मन्त्रीमण्डलमा बस्ने, अनि त्यो बस्नका लागि आफ्नो घोषणापत्रको धर्म आदर्श सबै निछावर गर्ने, त्यसमा कहिले पनि ध्यान नदिने र जहिले पनि शासन सत्तामै बस्नुपर्छ र शासन सत्तामा बसिसकेपछि देशलाई दोहन गर्न पाइन्छ भन्ने मानसिकतामा सबै नेताहरू त्यसरी नै वर्षौँसम्म बसे, हामीले हेरेरै बस्यौँ। त्यसभित्र मैले दलीयताको विरोध नगर्दाको अवस्थासम्ममा सायद व्यक्तिगत रूपमा म पनि जिम्मेवार छु। मैले यो साबिती यहाँहरू समक्ष राख्नुपर्छ, म पनि जिम्मेवार छु। तर कमसेकम यो जीवनको उत्तरार्धमा भए पनि हाम्रो आँखा खुल्यो, यिनीहरूले देश दोहन गर्ने काम गरेका छन् राजनीतिका नाममा। देशमा वास्तवमा कानुनी शासन छैन, सुशासनको त परै राखौँ, सुशासनको कुरा धेरै टाढा राखौँ, कानुनी शासन र सुशासनको कुरा फरक हुन्छ। कानुनकै शासन छ भने पनि त्यहाँनिर सुशासन नहुन सक्छ, किनभने कानुन खराब छ भने। तर हामीले हाम्रा दलका नेताहरू र सरकारहरूबाट सुशासनका धेरै भाषणहरू वर्षौँसम्म सुन्यौँ। सुशासनका नाममा यिनीहरूले गरेको कुशासनका विरुद्धमा हामीहरू केही हदसम्म लड्यौँ, लड्दैछौँ। तर पनि त्यो कुशासन कसरी हो, यसलाई किन रोक्नुपर्छ, रोकिएन भने के हुन्छ भन्ने कुराहरूमा दलको दासताभित्र बस्ने सम्प्रभु सत्ता सम्पन्न नागरिक भनिएका नेपाली दाजुभाइ दिदीबहिनी बा आमाहरू वास्तवमा अझै पनि जागृत भएको जस्तो हामीलाई महसुस भएको छैन। त्यो किन हो भने अझै हिजोकै आन्दोलनमा के भएन र पाँच पाँच पटक प्रधानमन्त्री भएका मान्छेले उनीहरूको अकर्मण्यताको कारणले श्रीमतीको अगाडि कुटाइ खानु पर्यो, कुटाइ पनि एकदमै हीनताबोध हुने किसिमबाट। पाँच पाँच पटकको प्रधानमन्त्रीले आफ्नै श्रीमतीको कुटाइ खाएको हेर्नु पर्यो। प्रधानमन्त्री भन्ने मान्छे हेलिकप्टरमा झुन्डिएर भाग्नु पर्यो। अझै म भन्दैछु, दलको दासताभित्र बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू, काङ्ग्रेसी जनहरू, एमाले जनहरू, माओवादीहरू, रासोपाका साथीहरू, अरू ठुला साना सबै दलका साथीहरू, नेपालीहरू, नागरिकहरू, सम्प्रभुता सम्पन्न नागरिकहरू, तपाईँहरू अझै त्यही नेताले देश बनाउँछ भनेर उनीहरूकै पछाडि थपडी बजाएर हिँडिराख्नु भएको छ। मानव हुनुको चेतना कमसेकम राख्नुहोस् नेपाली दाजुभाइ दिदीबहिनीहरू। मैले सबैलाई भनेको छु, मैले सबैलाई गाली गरेको होइन, मैले कुनै पनि पूर्वाग्रह राखेर यो भनेको पनि होइन। म आफै कुनै दलको मान्छे थिएँ, कुनै पदमा बसिनँ विद्यार्थी कालदेखि नै, तर पनि एउटा दलको भावना बोकेर हिँडिन्थ्यो, यो दलमा लाग्यो भने यसले देश विकास गर्छ होला भनेर। कुनै पनि दलले यतिका लामो समयसम्म देश नलुटेको भन्ने हामीले देख्न पाएनौँ। नदीनाला बेचिएका छन्, हिमालहरूमा रोयल्टी उठाउँदाखेरि एउटा पर्वतारोहण सङ्घले खान्छ, मुद्दा गर्दाखेरि त्यसले खाएको ठिक छ भन्छ अदालत, न्यायाधीशहरूले त्यस्ता फैसला गर्छन्। धेरै कुराहरू, धेरै कुराहरू, सार्वजनिक जग्गाहरू कहीँ बाँकी छैन, मिचिएका छन्, सम्पदाहरू मिचिएका छन्, केही कतै बाँकी नै छैन। नदीनाला छेउ प्रति जग्गाहरू कहीँ केही छँदै छैन।
हेर्दै गयो, कुनै काङ्ग्रेसको नेता, कुनै एमालेको, कुनै माओवादीको, कुनै कसको, कुनै कसको, एकपटक राजनीतिक शक्तिमा पुगिसके पछाडि काठमाडौँमा धन सम्पत्ति जगेर्ना गर्नको लागि पैसा हाल्नै नपर्ने यिनीहरूको लागि सार्वजनिक सम्पत्तिहरू दोहन गर्ने। त्यसरी मैले यहाँहरूलाई एकदमै सटिक उदाहरणको रूपमा भनौँ, अस्ति पेशी थियो यो नदी किनारबाट 40 मिटरको बाटो राख्ने दायाँ बायाँ भनेर। त्यस विषयमा मैले त्यति धेरै अध्ययन गरेको थिइनँ। त्यो पीडित पक्षहरूले बोलाएको बेलामा म आफै पनि गएको छु। हामी 5-7 जना वकिल साथीहरू गएर यो वास्तवमा 40 मिटर कायम त गर्नुपर्छ, तर कानुन बमोजिम सरकारले मुआब्जाको व्यवस्था गरिसकेपछि गर्नुपर्छ भन्ने सम्मको एउटा सैद्धान्तिक कुरा मैले गरेको थिएँ। तर अस्ति मेरो अभियानमा दुई चारजना पाटनतिरबाट केही स्थानीय अभियन्ता साथीहरू आउनुभयो, अनि त्यो मुद्दामा जानुपर्ने आज तपाईँहरू जानु भएको रहेछ भन्ने कुरा भयो। अनि जानु त पर्ने हो, तर उहाँहरूले बोलाउनु भएको छैन, थाहा दिनु भएको छैन के भयो भन्ने कुरा भयो। तर उहाँहरूले के कुरा राख्नुभयो भने अहिले बागमतीको किनारमा यता काठमाडौँतिर सुकुम्बासीहरूले कब्जा गरेको हुनाले त्यो संरक्षित छ, मानौँ एकछिनलाई, कमसेकम तिनीहरू सुकुम्बासीहरू हुन् र उनीहरूले यो हाम्रो जग्गा हो भनेको छैन, सुकुम्बासीको हैसियतले बसेको भनेको होला जस्तो लाग्छ मलाई। सुकुम्बासीहरू नै हुन्, उनीहरूलाई उठाउने प्रयास भयो, उनीहरू उठेका छैनन्, आफ्नो ठाउँमा छ। तर त्योभन्दा पारिपट्टि ललितपुरतिरको साइडमा तल गुसिङ्गालभन्दा पनि तलसम्म जुन बाटो छ कोरिडोरको, यो अनौठो कुरा छ, मैले अस्ति थाहा पाएँ। त्यो बाटोभन्दा पनि उतापट्टि पहिला खोलाको डोब भएको ठाउँ भनेर बनाइएको इनारहरू उतै पारिपट्टि रहेछ अझै। अनि त्यसको यता उत्तरपट्टि खोलाको साइडतिर बाटो बन्यो। बाटो बनिसकेपछिको नदीको किनारातिर पनि कहीँ एमालेको नेताको घर छ, कहीँ काङ्ग्रेसको नेताको घर छ, स्कुल प्रतिष्ठानहरू छन्। यसमा अलिकति ध्यानपूर्वक मिडिया साथीहरूले पनि विचार गरौँ, सबै सहभागीहरूले पनि यसलाई मनन गरौँ, कसरी देश लुटिन्छ त्यो प्रमाण हो। अनि त्यसकारण को रहेछ यिनीहरूले ओहो यो 40 मिटर वा 20 मिटर यो कायम गर्नुहुन्न भनेर जुलुसे लगाएर हिँड्ने गरेको अहिले त्यो हामीलाई थाहा छ, त्यो प्रमाणै छ। यिनीहरू ठाउँ ठाउँमा छन् जो बाटोभन्दा पारिने पाटनतिरको दिशातिर छ। भनेपछि कति जग्गामा यो अतिक्रमण गरिएको छ, कति ठुलो क्षेत्रफल, यो यसरी प्रष्ट देखिएको छ जहीँ तहीँ। मैले निवेदन गरेँ खोला किनाराको अहिलेको जाजोल्ले उदाहरण तपाईँलाई थाहा छ, ललिता निवास कसरी सरकारी जग्गा कसरी अतिक्रमण गरियो। ललिता निवास बालुवाटारको प्रधानमन्त्री हुने क्वार्टरको जग्गाहरू सुनियोजित ढङ्गले लगियो। त्यसमा उत्खनन गर्दाखेरि 8-8 वर्ष 8.5 वर्ष लगाएर उत्खनन गर्ने एकजना कानुन व्यवसायी साथी दुईजना, युवराज अधिवक्ता युवराज कोइराला मेरो अहिले अभियानमै जोडिनु भएको छ, र अर्को एकजना अधिवक्ता ओम रेग्मीजी, उहाँहरूले उत्खनन गर्नुभयो, केही गर्न सक्नु भएको थिएन। हामीले अभियान सञ्चालन गरिसके पछाडि अनि अभियानको तर्फबाट त्यसलाई मुद्दै उठाएर अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दाहरू दर्ता गरिएको छ र त्यो मुद्दा पनि सर्वोच्च अदालतका न्यायाधीशहरूको विरुद्ध छ। अनौठो कुरा, अनौठो कुरा। कुनै पनि लिगल सिस्टम भएको ठाउँमा अदालतबाट आदेश फैसला भएपछि त्यो अन्तिम हुन्छ, त्यसमा जान सकिने ठाउँ रहँदैन। तर म आफै एउटा सिनियर कोर्ट अफिसर हुँ, त्यो हेरियो, कानुन निर्मम तरिकाले मिचिएको छ, संविधान निर्मम तरिकाले मिचिएको छ, प्रमाणको निर्मम मूल्याङ्कन गरिएको छैन, अनि अनुचित प्रभावमा परेर अदालतबाट त्यस्तो आदेश भएको छ र कुनै मिस्टर ए र मिस्टर बी को जग्गा यता र उता पारिएको कुरा होइन, सरकारी जग्गा, त्यो पनि बालुवाटारको जग्गा, व्यक्तिहरू माफियाहरूको नाउँमा दर्ता गर्ने काम आदेशहरू गरिएको छ, घर बनाउने आदेशहरू गरिएको छ। अनि त्यसका विरुद्धमा यो देशै बेच्न त न्यायाधीशले पनि पाउँछ र आदेश फैसलाको नाममा पाइँदैन है। यो भ्रष्टाचारको परिभाषाभित्र पर्छ, भ्रनियनको परिभाषाभित्र पर्ने हुनाले यिनीहरूलाई मुद्दा लगिनुपर्छ भनेर मुद्दा लाँदा त्यहाँ फेरि अर्को माथापछि भयो। यो संविधानको धारा 101 को 8 बमोजिम महाअभियोगै नलागेको मुद्दा कहाँ दर्ता गर्नु मिल्छ न्यायाधीशहरूलाई भन्ने कुरा हामीले भन्यौँ। कानुनको समान प्रयोग हुन्छ कि हुँदैन? त्यहाँका पदाधिकारीहरूलाई, अख्तियारको पदाधिकारीहरूलाई कानुनको समान प्रयोग हुन्छ भने तपाईँहरूले महाअभियोग लगाएर मात्रै अदालतका न्यायाधीशहरूलाई मुद्दा लिन र चलाउनुहुन्छ भन्ने तर्क गर्ने हो भने यही दफा उपदफा 8 उपधारा 8 बमोजिम महाअभियोग लगाउनु पर्नेहरूलाई नलगाइकन चलाएको मुद्दालाई के भन्नुहुन्छ भनेर त्यही अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त दीप बस्नेतको मुद्दा र के अर्को एकजना पाठक के राजनारायण पाठकजीको मुद्दा, उहाँ त पदमै हुनुहुन्थ्यो अझै, उहाँहरूलाई त मुद्दा चलायो अख्तियारले। अनि यो के गरे यिनीहरूलाई महाअभियोग लागेको छ, लागेको छैन, उहाँहरूले बोल्न सक्नुभयो। मुद्दा दर्ता गर्नुहोस्, तपाईँहरूले मुद्दा दर्ता गर्नुपर्छ, न्यायाधीशहरूलाई पनि मुद्दा दर्ता गर्नुपर्छ। यो संविधानको धारा 101 को 8ले न्यायाधीशहरूलाई मुद्दा दर्ता गर्न नमिल्ने, अरू संवैधानिक नियोगका मान्छेहरूलाई मुद्दा दर्ता गर्नुपर्ने भन्दैन। सबैको समान हैसियत हो, मुद्दा दर्ता गर्नुहोस्। मुद्दा दर्ता भएको छ, अब मुद्दा त दर्ता भयो, सहभागीहरू यहाँ पनि ध्यानपूर्वक हेरिदिनुहोस्। मुद्दा दर्ता भयो, मुद्दा दर्ता गरेर त्यहाँ कानुन बमोजिम आफ्नो पदीय हैसियतको परिचालन गर्ने मान्छेहरू कोही केपी ओलीजीको गोजीका मान्छे छन्, कोही शेरबहादुरजीका गोजीका मान्छे छन्, मुद्दा दर्ता गरेर लिएर बसे, थपक्क बसेका छन्, अरू केही पनि गरेका छन्। अहिलेसम्म के गरेका छन्? धेरै यस्ता मुद्दाहरू लिइएको छ, तर पनि त्यसमाथि कारवाहीहरूको उठान गरिएको छैन कतै पनि। त्यो कारण के हो भने हामीले यतिसम्म भनेका छौँ, तपाईँहरूलाई यो मुद्दा ल्याउँदा यही निकायको प्रमुख सूर्यनाथ उपाध्याय, के मिस्टर लिम्बू, दीप बस्नेत मैले भनिहालेँ, धेरै मान्छेहरू आयुक्तहरूलाई समेत मुद्दा ल्याएका छौँ भने यदि तपाईँहरूले यो दर्ता भएको मुद्दामाथि कारवाही गर्नुहुन्न भने त्यो कारवाही नगरेको विषय पनि पदीय हैसियत अनुसारको दुरुपयोग भएको, एउटा कर्तव्यको पालना नगरेको भन्ने विषयलाई लिएर भोलि हामीले मुद्दा ल्याउँछौँ नि फेरि भन्छौँ, सुनेर बस्छ, तर पनि अझै मुद्दा चलाएको छैन। तर त्यो अवस्था त हुन्छ नै, हामी गर्छौँ नै। मैले यहाँहरूलाई के कुरा राख्न खोजेको भने सबै ठाउँमा यस्तो छ, भएको छ, ठुला पद धारण गर्ने मान्छेहरूले पदीय हैसियतको दुरुपयोग गरेको कुरालाई हेर्दाखेरि कहाली लाग्दो अवस्था छ। उनीहरूलाई यदाकदा कारवाही गरे जस्तो हुन्छ, तर पनि कारवाही भइराखेको अवस्था होइन, छैन। कानुनको परिपालन भइराखेको छैन, दण्डहीनता छ। सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने भन्छ, मुद्दा नचलाउने भन्छ। अस्ति भर्खर यो डिम्ब प्रत्यारोपण गर्ने कुराहरूमा सरकारी वकिल कार्यालय त्यो मात्रै होइन, धेरै छ, मुद्दा नचलाउने भनेर राखे। तर अहिले त्यसै कारण मैले यो के निवेदन गर्न खोजेको हो भने सरकारी निकायहरू यसरी निकम्मा भएर बसेका छन्, एउटा विषयमा मात्रै हो, एउटा क्षेत्रमा मात्रै हो, सबै प्राय निकायहरू। सिआइबीकोमा मुद्दा गर्यो, उसले अनुसन्धान गर्दैन। संसद सचिवालयको महासचिवको दुईटा नागरिकता छ, तिनवटा पासपोर्ट छ, मुद्दा गराऊ भनेर सिआइबीमा लो, सिआइबीले मुद्दा चलाउँदैन। अनि भ्रष्टाचारमा माधव कुमार नेपालहरूलाई धोबी खोलाको प्रकरणमा मुद्दा चलाउ त भनेर लग्यो, उसले मुद्दा चलाउँदैन। मुद्दा नचलाएको विषयमा मुद्दा नचलाउने काम पनि तिम्रो भ्रष्टाचारभित्र पर्ने कारवाही हो भनेर अख्तियारमा फेरि पनि हामीले मुद्दा गरेका छौँ। हामीले कसैलाई छोडेका छैनौँ, बिस्तारै हामीले लाँदैछौँ। मैले यो कुराहरूको निवेदन किन गरेको हुँ भने यहाँहरूलाई सबै कुरालाई अलिकति रिफ्रेस हामीले लिइसके पछाडि साँच्चै नै देश दोहन भएको छ, यहाँ बर्बादी भएको छ। यो आवरणमा हेर्दाखेरि देश छ, हामीसित झन्डा छ, दौरा सुरुवाल छ, सबै कुराहरू छ, तर पनि देश देश जस्तो भएर चल्न सकिरहेको छैन। यहाँ दण्डहीनता छ, कानुनको परिपालन राम्रोसित हुन सकेको छैन। अब यो अवस्थामा यो अवस्थाको जानकारी सबैलाई भइसके पछाडि हुनसक्छ। अब देश भ्रष्टाचारमा डुबेको छ, नेताहरू हामीले बनाएका नेताहरू पनि वास्तवमा विवादित छन्। यिनीहरूलाई जनताहरूले यिनीहरूको भ्रष्ट आचरणको कारणले हटाउनेवाला छ भन्ने त्यो जानकारी भएर होला आफ्नो स्वार्थ सिद्ध गर्ने हिसाबले त्योभन्दा अगाडिको लामो समयसम्म सरकारमा बसेको दलीय नेताहरूलाई कतिपय अवस्थामा चलाउन सजिलो पनि भएन होला, अलिअलि चलाउन सकेको भए तापनि अब यिनीहरूलाई जनताहरूले परास्त गर्छन्, फाल्छन् भन्ने जानकारी लिएर यही बेलामा जेन्जीको एउटा शब्दजाल रचेर अनि युवाहरू, हामी सबै नेपाली नागरिकहरू जसले देशमा भ्रष्टाचार व्याप्त छ भनेर बस्यौँ र यिनीहरूको एउटा उद्वेग थियो, त्यसलाई क्यास गर्ने गरिकन जेन्जीको आन्दोलन भयो र यसलाई यिनीहरूलाई लखाट्ने काम पनि भयो। तर त्यस पछाडि तत्कालै पछाडि जसरी सरकार बन्यो, अब यहाँनिर आउँछु म, अब म विषयवस्तुमा बल्ल प्रवेश गरेँ। यो पूर्वाधारहरू मैले यहाँहरूलाई निवेदन गरेको, देशको हालत यो छ, हामीले यसरी लडेका छौँ भनेर भनेको। अब जेन्जीको सरकार बन्दाखेरि जे जस्तो किसिमको प्रक्रियाहरू अपनाइए र जे जुन तरिकाले जेन्जीको सरकार अल अफ सडन बन्यो, यहाँनिर आम नेपालीहरूको भावना के थियो भने यो नेपाली सेनाले के कु गरेको हो कि गर्दा पनि हुने हो कि, यस्तो अवस्था भइसकेपछि यदि अरू कानुनी प्रक्रिया र संवैधानिक प्रक्रियाले सरकार बन्न सक्ने अवस्था छैन भने यस्तो अप्ठ्यारो परिस्थितिमा त वास्तवमा सेनाले आफ्नो राष्ट्रियता जोगाउनुको लागि केही त गर्नुपर्ने अवस्था हो, गर्छ कि, त्यो सोचमा हो। म पनि त्यही सोचमा थिएँ, तर हो कि हो कि भने जस्तो भयो, त्यो त भएन नै। नागरिक सरकारै बनेको जस्तो देखियो, संविधान अनुसार पनि भएको पनि फेरि देखिएन। किनभने संविधान अनुसार भएको हुन्थ्यो भने संविधानको धारा 132 अनुसारको 2 अनुसार प्रधान न्यायाधीश वा न्यायाधीशहरूलाई त लान मिल्दै नमिल्ने अवस्था छ, कतैबाट पनि त्यो अवैधानिक हुन्छ। अनि होइन, संविधान बमोजिम भएको होइन, यो नयाँ एउटा जनादेश लिएर हुन खोजेको हो भनेर भन्ने हो भने पनि फेरि यही संविधान मैले यहीँ राखेको छु, फेरि यही संविधान बमोजिम को सरकार हो भनियो, त्यसमा नयाँ अन्तरिम सरकार संविधानहरू बनाइएन। जब अन्तरिम सरकारहरू बनाइएन, यो मरेतुल्य भएको संविधान, म अझै पनि यो संविधान जिउँदो छ भन्दिनँ, बोकेर मैले हिँडिराखेको छु, हामी यसै अनुसार शासित त भएका छौँ, तर पनि यसको व्यवस्थापन र यसअनुसार जे जस्तो किसिमको सरकार र सरकारी निकायहरू बन्नुपर्दछ त्यो अनुसार भएको होइन। यो अनुसार त अहिलेको सरकार त त्यहाँ एकछिन पनि टिक्दैन, यसले चिन्दै चिन्दैन यो सरकार। तर पनि यही संविधानको दुहाई दिएर यो सरकार अहिलेसम्म पनि चलिराखेको अवस्था छ। अब यहाँनिर मैले यस्तो अवस्थामा देश जब जब सङ्कटमा जान्छ अनि देशका जनताहरू प्राय दलीय दासतामा अझै पनि भुलेर हिँड्छ, बस्छ र त्यसको दासताको घेरा तोडेर सबल सार्वभौम सत्ता सम्पन्न नागरिक भएर देशका लागि सत्य कुरा बोल्नुपर्छ, जायज कुराहरू गर्नुपर्छ भनेर अगाडि जब आउन सक्दैन, तब यो देश धान्ने कसले हो? चासो अलिकति विवेक हुने मान्छेलाई जाग्नु स्वाभाविक हुन्छ। त्यो चासो हामीलाई जाग्यो। त्यसकारण हामीले भन्यौँ यो अवस्थामा नेपाली सेनाको अपरिहार्यता हुन्छ कि हुँदैन? हामीले भन्यौँ, हामीले निर्णय गऱ्यौँ, सेना नै भएन भने देश रहन्छ कसरी? म विद्यार्थी कालमा छँदाखेरि नेपालको सेना इजरायलको जस्तो हुनुपर्छ भन्थेँ मैले। म अझै पनि त्यो मान्यतामा छु, भलै त्यो व्यवहारिकतामा परिणत हुन नसक्ला, त्यो आफ्नो ठाउँमा छ। त्यसमा धेरै राजनीतिक कुराहरू, कूटनीतिक कुराहरू रहलान्, हाम्रो सामर्थ्यका कुराहरू रहलान्, त्यो आफ्नो ठाउँमा छ। तर म अझै पनि के ठान्छु भने हामीसित असाध्यै सबल र प्रभावकारी सेना जसले राष्ट्रियताको हमेसा कुनै पनि अवस्थामा रक्षा गर्न सक्छ, त्यस्तो सेना हुनुपर्छ। तर यहाँनिर केही प्रश्नहरू पनि उठेका छन्। सेना भएन भने के गर्ने? तर यही मैले भर्खरै भनेको कस्तो हुनुपर्छ भन्ने सेनालाई यो सेना मुनरो डक्ट्रिनभित्र लगेर राखिनुपर्छ भन्ने कुराहरू पनि तथाकथित रूपमा राजनीतिज्ञ भन्ने मान्छेहरूबाट उठे। हामीले तत्काल त्यसको प्रतिकार गरेका छौँ। हामीले सार्वजनिक सञ्जालहरूमा बोलेका छौँ, यो मुनरो डक्ट्रिनको कुरा गर्ने मान्छे को हो? किन नेपाली सेना मुनरो डक्ट्रिनभित्र जानुपर्छ? के मुनरो नेपालको मान्छे हो? किन? आदि कुराहरू हामीले को माध्यमबाट प्रतिवाद गरेका छौँ त्यस कुराहरूलाई। तर अहिले जेन्जीको आन्दोलनमा वास्तवमा हामीले त्यो मान्यता राख्दा राख्दै र शाही सेना जस्तो सबल सेना नेपालभित्र सबै नेपालीहरूले चिनेको सेना, आपद विपद पर्दाखेरि चिनेको सेना। अनि म त केही समय युएन ह्युमन राइट्समा काम गर्न बसेको थिएँ। नेपालभन्दा धेरै दरिद्र दुःख पाएको ठाउँ अफ्रिकाको सुडान, सुडानको पनि डारफुर, जहाँ मलाई थाहा छ, मलाई लाग्छ अनुपजङ शाहको अहिले नै हुनुहुन्छ जेनरल जस्तो लाग्छ, मैले उहाँलाई भेटेको छैन नेपालमा आएपछि। उहाँको कमान्डमा डारफुरको जबलमारा एरियामा, त्यो रेबल हेल्ड एरिया हो, त्यहाँ कोही पनि सरकारी वा कोही पनि शान्ति सेना त्यति बेलासम्म जान सकेको थिएन। रेकी गर्ने काममा नेपाली सेना खटिएको थियो र अनुपजङ शाह मलाई जहाँसम्म लाग्छ अहिले जज साहब हुनुहुन्छ जस्तो लाग्छ, अनुपजङ थापा, राइट, थापा हुनुहुन्छ। मैले उहाँलाई त्यति बेला भेटेको थिएँ। हुन त म ह्युमन राइट्समा आफ्नो तरिकाले काम गरेको थिएँ। नेपालको शिर उचाइ हुनुपर्छ भन्ने काम सकेसम्म गरिएको थियो। यहाँ म जे लडेको छु त्योभन्दा बढी लडेँ ह्युमन राइट्सभित्रै युएन सिस्टममा। युएन सिस्टम के हो म जान्दछु, मेरो आदरणीय गुरु त्यहाँ भाइराजा सर हुनुहुन्छ, उहाँले अझै जान्नुहुन्छ। उहाँ मभन्दा ठुलो जिम्मेवारीमा धेरै ठाउँमा बस्नु भएको छ। म सामान्य टिम लिडरसम्म भएर बसेको मान्छे हुँ, तर पनि जति लडियो त्यहाँ म यहाँ अझै पनि लडेको छैन त्यति। त्यो सिस्टम पनि त्यति खराब छ, कहिलेकाहीँ त्यस्तो हुन्छ त्यहाँनिर। अनि ह्युमन राइट्सको त्यो एउटा प्रभाव मैले त लिइराखेकै थिएँ, तर नेपाली सेना शान्ति सेनाको नेतृत्व गरेर पहिलोपटक जब जबलमारा एरियामा अनुपजङ थापाको नेतृत्वमा गयो र फर्कियो, त्यसपछि त्यो मिसनका चिफहरूले नेपाली सेनाका भाइहरूलाई, युवाहरूलाई आफ्नो सुरक्षा गार्डमा राखेर तैनात गराएर हिँड्ने त्यहाँ एउटा अभ्यास सुरु भयो। त्यसले वास्तवमा म एउटा सेक्सन चलाएर बस्ने मान्छेलाई पनि अझै पनि मेरो शिर ठाडो भएको थियो। यो नेपाली सेना त्यस्तो हो र शान्ति सेनामा यसको असाध्यै ठुलो प्रभाव छ। विदेशीहरूले नेपाली सेनालाई साह्रै गौरवको रूपमा हेर्छन्, तर यहाँनिर हामीले यो गौरवको सेना मान्दा मान्दै पनि हिजो जेनजी आन्दोलनमा जे जस्ता कुराहरू भए, हुनसक्छ यो आन्तरिक कमी कमजोरी हो। हामी भन्छौँ साङ्गठनिक रूपमा यति सशक्त सेना जो देशका लागि, देशको राष्ट्रियताको सम्वर्धन र जगेर्नाको लागि आवश्यक छ, त्यो सेनाको कार्यालय रहेको सिंहदरबार जल्दाखेरि पनि त्यसलाई किन हामीले रोक्न सकेनौँ? धेरै बेरसम्म त्यो ढोका, मूल ढोकाको जन्जिर बलियो फलामको लाठोले हानेर धेरै 8-10 जना समूहका केटाहरूले पालै पाला हान्दाखेरि पनि धेरै बेर पछाडि त्यो जन्जिर तोडिएको थियो। तर त्यहाँ अन्तर्राष्ट्रिय कानुनको सिद्धान्त अनुसार पनि कुनै पनि मब कन्ट्रोल गर्नको लागि युज गर्ने त्यो जुन शक्ति प्रयोग गर्ने सिद्धान्त हुन्छ, युज अफ फोर्सको सिद्धान्त हुन्छ, त्यसमा कुनै पनि त्यो सिद्धान्तको अनुपालन गरेर त्यसलाई प्रयोगमा ल्याइएको जस्तो मैले देखिनँ। त्यहाँ केही पनि भएन, एकाएक आगो लाग्यो र हामीले बोल्यौँ यो हाम्रो राष्ट्रिय सम्पदा धरोहरमा आगो लगाउनेहरूलाई खोजी गरिनुपर्दछ। यदि आन्तरिक रूपमा कसैको कमी कमजोरीका कारणले, लापरवाहीको कारणले भएको हो भने पनि, आन्तरिक रूपमा भए पनि नेपाली सेनाले सेनाभित्र नै कारवाही गरेको वास्तवमा जनताहरूले थाहा पाउनुपर्छ। र हामीले औपचारिक रूपमा अभियानको तर्फबाट मैले पो आफैले बोलेको छु, यो चेन अफ कमान्डमा रेस्पोन्सिबिलिटी कसको, कहाँनिर कसरी रहन्छ, यसको हिसाब किताब कानुन बमोजिम हुनुपर्छ र गरिनुपर्दछ। हुनसक्छ कुनै तह तहमा गएर कसैको आदेश नपाएर केही भएर वा राष्ट्रपति परमाधिपति जो हुनुहुन्छ उहाँहरूले यो नगर्ने भनेर आदि इत्यादि गरिएको हो भने वास्तवमा यो कानुन बमोजिम त्रुटिपूर्ण काम हुन्छ। यसमा कानुनका प्रश्नहरू उठ्न सक्छन्, कारवाहीका प्रश्नहरू उठ्न सक्छन्, किनकि यो हुन सक्दैन, कानुनको रिक्तता छ। तर भुटनिज प्रकरणको केस निस्किसकेपछि यो तीनजना नेतालाई प्रधान न्यायाधीश नभई भएन, त्यो लेखेर दिँदा दिँदैको बावजुद पनि फेरि तिनीहरूले नै नियुक्ति गरे। त्यसकारण अवैधानिक हो भनेर हामी गऱ्यौँ। कानुनै थिएन त अवैधानिक होइन र। एउटा कुनै पनि कार्यालयको सानो पोस्टमा मान्छेलाई नियुक्ति गर्दाखेरि कानुनको प्रक्रिया र सिद्धान्तलाई हेरिन्छ। तर सर्वोच्च अदालतमा पटक पटक न्यायाधीश नियुक्ति गर्ने निकाय नै नहुँदाखेरि नियुक्त गरियो, वकिलहरू बोलेनन्, एक दुईजनाले लेख लेखे, मलाई लाग्छ अलिक घुमाउरो पारा। मैले त्यति बेला बाहिर विदेशमा थिएँ, अदालत राजनीतिक कब्जामा गयो भनेर लेखहरू लेखेको छु। दुई किसिमको, यो एउटा, यो चाहिँ यो प्रचण्डजीको प्रधानमन्त्रीत्व कालमा उहाँको कार्यालयबाट प्रधान न्यायाधीश वा संवैधानिक परिषदका मान्छेहरू नियुक्त गर्न मिल्दैन भनेर प्रधानमन्त्री कार्यालयबाट दिएको पत्र हो। मसित यहाँ 8, 20-25 पेजहरू छ र अर्को मसित छ यो मूलवासी नेपाली नागरिकहरूलाई पलायन हुने गरिकन अङ्गीकृत नागरिकलाई सहज ढङ्गले नागरिकता वितरण गर्ने जुन विधेयक ल्याइयो, जुन विधेयक ल्याइनु खोज्दाखेरि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू समक्ष हामी पटक पटक डेलिगेसन गयौँ। यो संयोग थियो वा के थियो, उहाँले त्यो अध्यादेशलाई अनुमोदन गर्नुभएन। अनि त्यस पछाडि त्यो पार्लियामेन्टको मोसनबाट गइसकेकोलाई थन्क्याएपछि त्यो त निष्क्रिय भयो नि कानुन बमोजिम, त्यो मरेतुल्य हो नि, त्यो केही होइन। तर पनि एउटा अभिलेखमा रह्यो, सरकारी अभिलेखमा त्यो बस्यो, सरकारी अभिलेखमा। तर पछि जहाँ जुन सिफारिसमा मलाई लाग्छ 79 सालको अग्नि सापकोटाको सही छ सभामुखको हैसियतमा, र त्यो लेखमा प्रधानमन्त्री राष्ट्राध्यक्ष विद्यादेवी भण्डारीको नाम छ र पछि त्यो थान्को लगाएर राखिएको अध्यादेशलाई अर्को सरकार आयो, अर्को संसद आयो, त्यो संसदको पार्लियामेन्ट्री मोसनमा नै नराखिकन त्यही अभिलेखमा रहेको कागजलाई थुतेर त्यसमा विद्यादेवी भण्डारीको नाम मुनि रामचन्द्र अहिलेको सम्माननीय राष्ट्राध्यक्षज्यू रामचन्द्र पौडेलजीले आफ्नो नाम राख्नुभयो। लाजै नमानिकन 2080 पनि नढाँटिकन लेख्नु भएको छ, जबकि त्यही कागजमा 2079 को अग्नि सापकोटाको सही छ। अब मैले कानुनको विद्यार्थीको नाताले जान्दाखेरि यो सरकारी अभिलेखमा रहेको कागजहरू कृत्य गरेको ठहर्ने 10 वर्षसम्म कैद हुन्छ। तपाईँ हामी जसले गरे पनि कानुन बमोजिम मुद्दा उठ्ने बित्तिकै 10 वर्षसम्म कैद जाने सजाय हुन्छ। त्यो मुद्दा हामीले सहन सकेनौँ, जाहेरी लिएर गयौँ। जाहेरी लिएर जाँदाखेरि पुलिसले जाहेरी लिएन। दण्डहीनताको मैले यहाँहरूलाई उदाहरण दिएको। यो कागज हो, मसित छ यहाँ 40-50वटा थान, तपाईँले हेर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई नि हेर्नुहोस् एकपटक, चस्मै लाएर भए पनि मैले बोले मात्रै हो कि भ्रम पनि पर्छ होला कहिले। यो पटक पटक यो मान्छेले किन यो कुरा उठाइरहेको छ। अब यस्तो कुरा उठ्दाखेरि हामीले पचाएर बस्छौँ। दलभित्रका मान्छेले त दासताभित्रै बसे ठिक छ, तर पनि हामी बुझ्ने र जान्ने मान्छेहरू, सबै विधा र क्षेत्रहरूमा काम गर्ने मान्छेहरू पनि यसलाई विषयवस्तु बनाउँदैनौँ। समाज बिग्रेको यस कारण हो। सहभागी महोदयहरू, हामी सत्य कुरा बोल्दैनौँ। असत्य कुरालाई त जति बेला पनि त्यो असत्य तपाईँ सत्य मान्छेको अगाडि त्यो असत्य प्रमाणको रूपमा, मान्छेको रूपमा कुनै विषयगत हिसाबले आउँछ भने तिमी असत्य छौ त भन्नु पर्यो नि। हामी त्यो भन्दैनौँ। हाम्रो ठुलो रोग यही हो, नेपाल पछाडि परेको त्यही हो। त्यसकारण यो अवस्थामा सरकार परिवर्तन वास्तवमा कायापलट भएको हो। देशमा कायापलट कसरी भएको रहेछ अहिले बिस्तारै पछि थाहा हो। एकजना 8वटा गोलीको छर्रासहित 8वटा गोली खाने एकजना भाइ यहाँ अगाडि हुनुहुन्छ, जेन्जी भाइ। अरू पनि जेन्जी भाइहरू आउनुभयो होला यहाँ, उहाँहरू आउने कुरा थियो ठुलै सङ्ख्यामा, ठुलै सङ्ख्यामा। अब जेन्जीहरूको नाममा सरकार त बन्यो, अहिले हामीलाई थाहा भएको छ। मैले भने सरकार नबन्दै यो मान्छे ल्याइनुहुन्न सरकारमा भन्ने मान्छे म हो, म ढाँट्दिनँ। तर उही मान्छेलाई ल्याइयो। त्यो मान्छेलाई किन ल्याउनु मैले भनेको थिएँ भने हामीले नै भ्रष्टाचारमा मुद्दा दर्ता गरेका थियौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयो। अनि कसरी? अनि उहाँले नै हो नि मध्यरातमा 80जना न्यायाधीश नियुक्ति गर्नुभयो। धेरै कुराहरू छन्, त्यतातिर म नजाउँ। त्यसकारण राज्यका संयन्त्रहरू यसरी विकृत भएर प्रमाणिक रूपमा रहिराखेको अवस्थामा अहिले देशमा जे जस्तो किसिमको राजनीतिक परिवर्तन भएको देखियो आयो, त्यो परिवर्तनमा सेनाले जे जस्तो भूमिका खेल्नु पर्थ्यो खेल्यो वा खेलेन, एउटा पक्षबाट सेनाले जोगाएको भन्ने कुरो पनि आएको छ, त्यो पनि हामी देख्छौँ, महसुस गर्छौँ। सेनाले बुद्धि नपुर्याएको भने त्यो पनि अवस्था आउँथ्यो कि। तर सामान्य नजरबाट हेर्दाखेरि होइन, सेनाकै कार्यालयमा आगो लागेको छ, 100 मिटर पर सेनाको हेडक्वार्टर छ, भद्रकालीको देवस्थलमा गाँसिएको मुख्य कार्यालय छ, किन यसलाई रोक्न सकिन्थ्यो होला? सामान्य बल, यो शक्ति प्रयोगको सामान्य सिद्धान्त लगाउँदाखेरि पनि यो क्षयबाट जोगाउन सकिन्थ्यो होला। यो किन भएन, हुनुपर्थ्यो कि? त्यसकारण हामीले त्यो चासो सार्वजनिक रूपमा जाहेर गऱ्यौँ। यो चेन अफ कमान्डभित्र रेस्पोन्सिबिलिटी कसको कहाँ कति रहन्छ, यो वास्तवमा खोजीको विषय हुनुपर्छ। र मलाई लाग्छ सेनाले कसैलाई कारवाही गरिसकेका हो कि जस्तो पनि मलाई लाग्छ। र मैले सेनाको विषयमा समग्रतामा के मात्रै निवेदन गर्न चाहेँ भने सेनाको रोल अझै पनि हिजो प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था र पूर्व प्रधानमन्त्रीले त्यस जस्तो किसिमको दुर्व्यवहार र कुटपिट भोग्नु पर्यो, त्यस्तो अवस्थाले देशमा यो के भयो भन्ने जस्तो परिस्थिति जसरी सिर्जना भएको थियो, म देख्दछु त्योभन्दा भयावह परिस्थिति अहिले छ। यो वास्तवमा मुर्दा शान्तिको रूपमा हामी अहिले बसिराखेका छौँ, किनभने यो सरकारलाई यो संविधानले चिन्दैन, यो संविधानले चिन्दैन। यो सरकारलाई सेनाले कु गरेर स्थापित गरेको पनि होइन, यो सिभिलियनै सरकार हो हामी भन्छौँ। र यो सरकारलाई नेपाली जनताले चिन्दैन, नेपाली जनबलको आधारमा बनेको यो सरकार होइन भनेपछि अझै पनि यही धुमिल वातावरणमा हामी भन्दैछौँ हिजोका जीवन, युवा जीवन, विद्यार्थी जीवन, त्यसपछिको झन्डै झन्डै प्रौढ जीवन पनि बिताइसके पछाडि दलले देशको भलो गरेन, देशको दोहन गर्ने काम दलीय राजनीतिमा भयो, कानुनको शासन भएन, कुशासन भयो, दण्डहीनता भयो, राज्य आतङ्क मचियो भनेर वास्तवमा दलमाथि प्रश्न गरेर हामी हिँडिराखेका छौँ। कोही पनि राष्ट्रवादी साथीहरू, स्वतन्त्र विचार हुने साथीहरू अझै पनि दलीय भावनामा हिँड्नुहुन्छ भने वास्तवमा यो राष्ट्रमाथिको घात हुन्छ। किनकि यो धेरै वर्ष हामीले प्रमाणित गरेर हेऱ्यौँ, 36 वर्ष झन्डै भइसकेको छ। कसलाई परीक्षण गर्न बाँकी छ? यहाँहरू प्राय उच्चपदस्थ सेवानिवृत्त मान्छेहरू हुनुहुन्छ, सेनाको, प्रहरीको, निजामती सेवाको, मिडियाकर्मी साथीहरू अनि अरू नागरिक समाजबाट कोही कानुनकर्मी साथीहरू हुनुहुन्छ, मेरा गुरुवरहरू यहाँ हुनुहुन्छ। यहाँहरू कसैले भन्न सक्नुहुन्छ यो दलको मान्छे यो मान्छेलाई विश्वास गर्न लायक छ, यसले राष्ट्रियता जोगाउन सक्छ, त्यसकारण यसलाई विश्वास गरौँ, यसले नेतृत्व गरेको मान्छेलाई हामी जनताहरूलाई साथ दिनुपर्छ भनौँ। कसैले भन्न सक्नुहुन्छ? म उहाँहरूको पछाडि लाग्न तयार छु। मलाई लाग्दैन तपाईँहरू कसैले भन्न सक्नुहुन्छ? कसैले सक्नुहुन्छ? बोल्नुहोस् न कहिले कसैले सक्नुहुन्छ? कोही मान्छे इमान्दार छ, दलीय मान्छे? अब एकजनाले मात्रै बोल्नु हो, सबैले छ भने हो कि जस्तो लाग्यो। हो, स्थिति यस्तो। यो स्थिति भइसके पछाडि अहिले हामी के भनेर हिँडेका छौँ भने काङ्ग्रेसी साथीहरू, तपाईँहरूले हामीले काङ्ग्रेस भएका नाताले, म पनि काङ्ग्रेसी थिएँ, हामीले कन्डेम गरेका छैनौँ। एमालेका साथीहरू, माओवादी साथीहरू, रासोपाका साथीहरू, अरू दलका साथीहरू, पहिला नेपाली नागरिक भएर हेरौँ, नेपाललाई जोगाउने कोसिस गरौँ। अनि नेपाललाई जोगाउँछ कसले, त्यसलाई जिम्मेवारी दिँदाखेरि जोगाउन सकेन भने ए तिमीले पनि सकेनौ भनेर फेरि राख्ने, जोगाउन सक्ने जिम्मेवारी दिने मान्छेले फेरि पनि अर्को मान्छे खोज्न पनि त सकिएला नि। त्यो हैसियत हामीले धारण गरौँ, सचेत हौँ, सत्य कुरा बोलौँ। हामीले लाग्यौँ त्यसरी, हामीले भनिराखेकै छौँ। जब हामी यो भन्न सक्दैनौँ भने वास्तवमा देश दुर्घटनामा जान्छ, देश भिरकै डिलमा गएर उभिराखेको छ। अब यस्तो अवस्थामा भोलि पनि मैले भने अहिलेकै अवस्था पनि, अहिलेको अवस्था मुर्दा शान्तिको अवस्था के भइराखेको छ तपाईँहरूले देखिराख्नु भएको छ नि। अहिले विभिन्न किसिमको भिडियो फुटेजहरू, प्रमाणहरू आएको छ। यो अहिलेको लेटेस्ट, मलाई लाग्छ अस्ति दुर्गा प्रसाईजीले यसलाई एक्सपोज गर्नुभएको छ। त्योभन्दा अगाडि पनि अपुष्ट रूपमा के कता कता केही सुनिएको हो, तर अहिले एकदमै इलेबोरेटली उहाँले एक्सपोज गर्नुभएको भिडियोले देखाउँछ कि यो अन्तरिम सरकारै बन्दाखेरि पनि यो अहिले भगाइएको भनिएको हिजोको दलीय जिम्मेवारी लिने नेताहरू सँगै थिए। एउटा कोठामा एउटा समूह जो सरकारमा बस्ने समूह अहिलेको, र सरकार छोड्ने समूह एका कोठामा, अनि यिनीहरूको बिचमा भला कसरी सबै सल्लाह भएर सल्लाहले नै जन्मेको हो भन्ने यो प्रमाणित पनि भएको छ। हाम्रो 76 78 कतिजना 76जना जेनजी भाइ बहिनीहरू हुन त त्यहाँ यो राष्ट्रसेवक पुलिस साथीहरूलाई पनि हत्या गरिएको छ। मलाई लाग्छ यो रूपा गाउँपालिकाको रामादी भन्ने गुरुङ गाउँको एकजना अमृत गुरुङलाई पनि यहाँ यो कोटेश्वरमा घाँटी काटेर मारियो। वास्तवमा उहाँको अति वृद्ध ओछ्यानमा परेको बुवा हुनुहुन्छ, दुधे बच्चा घरमा, अनि श्रीमती अहिले विधवा हुनुहुन्छ गाउँमा। त्यस्तो अवस्था पुर्याइयो, पुग्ने अवस्था रह्यो। जे होस्, त्यस्तो नृशंस हत्याको काम कुरा हुनेलाई कानुनको दायरामा ल्याउनु पर्ने कुरा त तपाईँ हामी सबैले भन्छौँ नि, होइन र? हाम्रो त्यही मान्यता हो नि। तर कसलाई कानुनको दायरामा ल्याइयो त यो सरकार आइसकेपछि? त्यत्रो 76जना मान्छे जेन्जीहरूलाई हत्या गरियो, तिनीहरूको रगत अझै सुकेको छैन भन्नुपर्छ हामीले, सुक्न दिनु हुँदैन, किनकि यो रगत व्यर्थमा वास्तवमा रमाइलो गर्नको लागि बगाइएको थिएन। तर यही जेन्जीहरूलाई अहिले झुक्क्याइएको छ, जेन्जीहरूको नाममा सरकार बनाएको देखाइएको छ र अहिले प्रमाणित बिस्तारै हुँदैछ यो भिडियो फुटेज आदि इत्यादिलाई हेर्दाखेरि कि यो सरकार हिजो अपदस्थ गरिएकै सरकारहरूको बाई प्रडक्ट हो, यो देखिएको छ। यो दुर्भाग्य हो। तपाईँ हामी माथि यत्रो खेल, यत्रो कुचाल रचिएको छ, देश बर्बाद गरिएको छ। अहिले प्रधान न्यायाधीशहरू न्यायाधीश बन्नु, हाम्रो सुरक्षा भएन भनेर रोदन क्रन्दन गर्दै हिँडिराख्नु भएको छ। अब त्यो मिल्ने कि नमिल्ने त्यो भन्नलाई न्यायाधीशको असुरक्षा किन हुन्छ र? न्यायाधीशै जस्तो छौँ हामी भने तपाईँ हामी सबैले सुरक्षा गर्दैनौँ न्यायाधीशलाई? गर्छौँ। न्यायाधीशहरू डराउनुपर्छ न्याय गरिएको हो भने। अनि यदि असुरक्षाकै वातावरण भयो भने असुरक्षाको वातावरण कसले सिर्जना गरेको हो? कानुन बमोजिम आफै फुलकोट बसेर वा के गरेर सरकारलाई लेखेर सरकारबाट आफूले सरकारलाई नै निर्देशन दिएर यो गर्ने गराउने बनाउन सकिन्छ होला नि। सार्वजनिक रूपमा भाषण गर्दै हिँड्ने हो र मिल्छ र त्यो? मलाई लाग्छ बेङ्गलोर प्रिन्सिपल अफ जुडिसियल कन्डक्टमा जे जस्तो अन्तर्राष्ट्रिय सिद्धान्तहरू छन्, न्यायाधीशको आचरण सम्बन्धी सिद्धान्तहरू हामीसित जे छन्, तिनीहरूले त्यो कुरा गर्न अलाउ गर्दैन। उहाँहरूलाई किन रोएर हिँड्नु परेको छ? उहाँहरू आफै भ्रष्टाचार छ भनेर कैयौँ प्रतिवेदन बनाउनुहुन्छ, लुकाएर राख्नुहुन्छ। काम गर्नु पर्यो नि राम्रो। न्यायकामीहरूले महसुस गरोस् कि न्यायाधीशहरूले अदालतमा न्यायको मर्म राखेर, न्यायको धर्ममा राखेर काम गरिराखेका छन्, सबै कुराहरू राम्रै भइरहेको छ। त्यसो हो भनेदेखि त न्यायाधीशहरू डराउनु किन पर्छ? तर पनि उहाँहरूले त्यसरी हिँडिराख्नु भएको छ। धेरै छन् अदालतभित्रका कुराहरू, अदालतमा सुधार गरिनुपर्ने कुराहरू। त्यसकारण सत्य र न्यायको खोजी अभियानले यसको संस्थापन कालदेखि नै यहाँभित्रको विकृति विसङ्गति 5वटा रिपोर्टहरू छन्, 4वटा मेरो हातमा छ, म कुनै दिन त्यसलाई भिजुअलाइज गर्छु। र एउटा रिपोर्ट अदालतबाट लुकाइएको छ, माग्दा पनि दिएन, त्यसमा सूचना आयोगले पनि नभएपछि के दिनुपर्ने यही सूचना दिने निवेदकलाई भनेपछि सूचना आयोग समेतलाई अख्तियारमा मुद्दा छ। हामीले त्यसरी कसेर लान्छौँ, दुवाली थुनेरै लान्छौँ, कुनै दिन त्यसको वास्तवमा अनुसन्धान, अन्वेषण र कारवाही हुन्छ, हामीलाई त्यो विश्वास छ। त्यसकारण मैले के मात्रै कुरो राखेँ भने सबै राज्य निकायहरू बर्बादीतिर छन्, भ्रष्टाचारको चपेटामा छ, यो प्रमाणित रूपमा स्थापित भएको छ। त्यसकारण एउटा सेना जसप्रति नेपालको भरोसा छ, नेपालीहरूले आशा गर्छन् हामीसित कमसेकम सेना छ, त्यो हुँदाहुँदै पनि जेन्जीको आन्दोलनमा केही कुराहरू यसलाई वास्तवमा नेपालीहरूले स्पष्ट पार्नुपर्छ भन्ने मान्यता बोकेका छन्। हाम्रो मान्यता पनि त्यही छ। कुनै पनि कोणबाट कसैले यहाँ त धारावाहिक रूपमा लेख लेख्ने, सेनालाई तल पार्ने, सेनाको विरुद्धमा भिख वमन गर्ने, सेना नेपालमा आवश्यक छैन भन्ने जस्ता कुराहरू लेख्ने कुराहरू हुँदै आइराखेको छ, हामीले देखिरहेका छौँ। यो वास्तवमा राष्ट्रियता विरोधी लेख र भावना हो। ठिक छ, सेनामा कमी कमजोरी हुन सक्छ, त्यो सेनामा भएको कमी कमजोरीलाई प्रमाणिक रूपमा, कानुनी रूपमा उनीहरूको चेन अफ कमान्डलाई जे जसरी प्रयोग गर्नुपर्छ त्यसमा त्यसै अनुसार गरेर त्यसको निदान त्यहाँ खोजिनुपर्छ। र संस्थागत रूपमा सेनालाई म भन्छु इजरायलको जस्तो सेना बनाइनुपर्छ नेपालकै सन्दर्भमा पनि, हाम्रो स्वाधीनता त्यसरी जोगाइनुपर्छ। त्यसकारण मैले अहिलेलाई यहाँहरूलाई यसमा आमन्त्रण गरेको कारण के हो भने मैले सत्य र न्यायको खोजी अभियानको तर्फबाट हामी के गरिराखेका छौँ, सेनाप्रतिको हाम्रो धारणा के छ हामीले राख्यौँ। तपाईँहरू के भन्नुहुन्छ? यही फ्रेमभित्र तपाईँहरूले आफ्ना विचारहरू सम्प्रेषण गरिदिनु हुन म आग्रह गर्दछु। र म जाँदा जाँदै के निवेदन गर्न चाहन्छु भने कमी कमजोरी भएका कुराहरूलाई प्रत्येक राज्य संयन्त्रहरूले सच्याउने हो। म भन्छु सेना पर्छ वा पर्दैन, तर राज्य संयन्त्रहरू अहिलेसम्म 36 वर्षसम्म बिगारिएका राज्य संयन्त्रहरूमा आमूल परिवर्तनको खाँचो छ। र कानुनको विद्यार्थीको नाताले मैले जोरदार रूपमा सुरुदेखि लेख लेख्ने, बोल्ने, अन्तर्संवादहरू गर्ने गरेको, अदालतमा पूर्ण रूपेण संरचनागत सुधार र नयाँ नियुक्ति नभइकन न्यायालयको मानलाई संरक्षण गर्न सकिने अवस्था छैन। त्यसकारण तपाईँहरूले यही फ्रेमभित्र बसेर आफ्नो धारणाहरू राखिदिनुहोला, ताकि सत्य र न्यायको खोजी अभियानले पनि सबै वर्गका मान्छेहरूको यो धारणा छ भनेर हामीले यसलाई मजबुतीकरण गर्न सकौँ भन्दै तपाईँहरूलाई स्वागत भाषण दिन आउँदाखेरि मैले धेरै कुरा भन्नु पर्यो, यो उद्देश्य आदि इत्यादि कुराहरू हो। फेरि पनि यो जाडोको याममा आफ्नो समय खर्चेर यहाँ आइदिनु भएको छ। सुन्न त हाम्रो कुराहरू सुनिराख्नुहुन्थ्यो होला, तर पनि यहाँ साक्षात्कार हामीले गर्ने अवसर पायौँ यहाँहरूलाई। त्यसकारण तपाईँहरूको समयको लागि र आशा राख्दै तपाईँहरूको विचारोत्तेजक कुराहरू जसले समाज र अहिलेको विषम परिस्थितिलाई कुनै दिशाबोध गराउन सक्छ देशको, त्यस्तो किसिमको कुरा तपाईँहरूले यहाँनिरबाट पस्किदिनुहुनेछ सञ्चारकर्मीहरूको माझमा भन्दै यहाँहरूलाई फेरि फेरि न्यानो स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।